मुला फन्टुसहरू, तिम्रो नारा चाहिँ रूपान्तरण र परिवर्तनको, तर व्यवहार चाहिँ उही। नमस्कार, म युवराज सुनुवार। समसामयिक सन्दर्भमा चर्चा गरौँ आजको उम्मेदवारी मनोनयन दर्ताको सवालमा। आज दिनभरिमा कैयौँ भिडियोहरू, कैयौँ सिनारीहरू हेरियो, त्यहाँ देखियो पुरानै अनुहार, पुरानै नारा, पुरानै शैली। यो गर्नु थियो भनेदेखि तिमीले नयाँ रूपान्तरण र परिवर्तनको नारा किन दिनु? तिम्रो पछाडि त्यही झन्डा थियो, त्यही नारा थियो, तिम्रो पछाडि लाग्ने सयौँ अनुहारहरू त्यही थियो। तिम्रो पछाडि लाग्ने त्यो सयौँ अनुहारहरूलाई तिमीले खाजा खुवायौ होला, भात खुवायौ होला, पेट्रोल डिजेल खर्च गर्यौ होला। त्यसमा त तिम्रो लाखौँ खर्च भयो नि त। आज पनि तिम्रो त्यो लाखौँ खर्च तिम्रो बाउले दिएको हो, तिमीले कमाएको, त्यो कहाँबाट आयो हामी प्रश्न गर्न चाहन्छौँ। नेपालको निर्वाचनको निर्वाचन आचार संहिताले तिमीलाई यस्तो खर्च गर भनेको थियो, कैयौँ भिडभाड त्यसरी आऊ भनेको थियो, तिमीले यो कुरा जान्यौ हो? यो यहाँ कुरा कहाँ गलत छ भनेदेखि हामी एउटा गलत प्रयोगले चाहिँ एउटा सही भविष्यको चाहिँ मृत्यु गराइरहेका छौँ। यो कुरा सबै नेपालीले बुझ्नु आवश्यक छ।